Welcome back to my YouTube channel Nepali Recipe and Vlog। आज फेरि म हजुरमा आज एकदमै छिटो बनाएर तयार हुने एकदमै मिठो खालको सब्जीको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले आलु, काउली र हरियो मटरको सब्जी बनाउन गइरहेको छु। यसलाई चाहिँ थोरै सामग्रीबाट पनि एकदमै मिठो तरिकाले बनाउन सकिन्छ। अब चाहिँ ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँ मैले तरकारी बनाउनको लागि कराईलाई तताउन राखेको छु। कराई पनि मजाले तातिसकेको छ। अब यसमा चाहिँ मैले तेललाई राखेँ। तेल चाहिँ मैले तोरीको तेलमा बनाउन गइरहेको छु, एकदमै सजिलो छ। यहाँ चाहिँ तेल एकदमै राम्रोसँग तातिसक्यो। अब मैले यहाँनिर मेथी दाना राखेँ। मेथी यतिको भइसकेपछि मैले प्याजलाई राखेँ। त्यसपछि मैले यहाँ एउटा सुकेको खोर्सानीलाई दुई टुक्रा बनाएर राख्न गइरहेको छु। अब यो राखेको सामग्री चाहिँ राम्रोसँग फ्राई हुन दिने। प्याज यतिको फ्राई भइसकेछ। अब चाहिँ मैले यहाँनिर यो आलुलाई पनि राखिदिएँ। आलुलाई राखिसकेपछि यत्तिकै छोपेर 1-2 मिनटसम्म चाहिँ फ्राई हुन दिने। अब चाहिँ यसलाई एकपल्ट फेरि चलाइदिने। आलु यति फ्राई भइसकेपछि यो काउलीलाई पनि मैले यसमा राखिदिएँ। यसलाई छोपिदिने। यसलाई चाहिँ फेरि एकपल्ट चेक गरौँ। अब चलाइदिने। अब आलु र यो काउली यतिको भइसकेपछि मैले यो मटरलाई पनि यसमा राखिदिएँ। फेरि पनि चलाइदिने। अब मैले यहाँ बेसारलाई राख्न गइरहेको छु। बेसारलाई राखेर सबैतिर लाग्ने गरी यसरी चलाइदिने। अब मैले स्वादअनुसार नुनलाई पनि राखिदिएँ। अब चाहिँ फेरि पनि छोपेर बनाउने। फेरि पनि यसलाई चलाइदिनुपर्छ बेला बेलामा। अब मैले यसमा जिरा धनियाँको पाउडर राखेँ। त्यसपछि यो अदुवा लसुनको पेस्टलाई पनि राखिदिएँ। अब राम्रोसँग यसरी चलाइदिने। यो काउली, आलु र यो मटरको सब्जी बनाउनु पनि सजिलो छ, खाँदाखेरि पनि एकदमै स्वादिलो हुन्छ। यसरी बनाएको सब्जी चाहिँ हजुरहरू पनि बनाएर एकपल्ट ट्राई गर्नुहोला।
फेरि पनि यसलाई छोपेर पाक्न दिने। फेरि पनि यसलाई चलाइदिनु पर्ने हुन्छ। अब चाहिँ मैले यहाँ थोरै पानीलाई राखिदिएँ। त्यसपछि फेरि पनि छोपेर 2-3 मिनट पकाउने। तरकारीमा राख्ने चाहिँ यहाँ मैले 3वटा टमाटरलाई लिएको छु। यसलाई म कटिङ गर्न गइरहेको छु। यहाँ चाहिँ मैले टमाटरलाई यसरी कटिङ गरिसकेको छु। यसलाई चाहिँ फेरि चलाइदिनु पर्ने हुन्छ। अब चाहिँ यो तरकारी पाक्न लागिसकेको छ है। अब चाहिँ म यसमा टमाटरलाई राख्न गइरहेको छु। अब चाहिँ यो टमाटर मजाले गल्ने गरी पकाउने। फेरि यो सब्जीलाई एकपल्ट चेक गरौँ। टमाटर चाहिँ मजाले गलेको छ। अब यो चाहिँ पाकेर लगभग रेडी भइसकेको छ। थोरै सामग्रीबाट पनि एकदमै मिठो तरिकाले यसरी मिक्स भेज तरकारी चाहिँ बनाएर खान सकिन्छ। यो चाहिँ एकदमै राम्रोसँग गलिसकेको छ। मैले हल्का आलुलाई म्यास गरिदिएँ, जसले गर्दा चाहिँ यो सब्जी अझ बाक्लो हुन्छ। मैले यसमा रसलाई नराखिकन यति सुक्खामा बनाएको छु। हजुरहरूले चाहिँ आफ्नो तरिका अनुसार कस्तो मनपर्छ त्यही अनुसार बनाएर खान सक्नुहुनेछ। अब यो रेडी भइसकेको छ। मैले ग्यासको फ्लेम गरिदिएँ। मैले यहाँ माथिबाट चाहिँ धनियाँलाई यसरी राखिदिएँ। धनियाँले चाहिँ एकदमै स्वादिलो बनाउँछ। अब धनियाँ राखिसकेपछि फेरि पनि यसरी मिक्स गरिदिने। अब चाहिँ यो तरकारी खानको लागि रेडी भइसकेको छ। अब म यसलाई सर्भ गरेर देखाउँछु। यहाँ चाहिँ मैले तरकारीलाई यसरी सर्भ गरेँ। अब माथिबाट हल्का यसरी धनियाँलाई फेरि पनि राखिदिन्छु। एकदमै स्वादिलो भएको छ। हजुर पनि एकपल्ट ट्राई गर्नुहोला। एकदमै छिटो बनाएर तयार हुने एकदमै मिठो यो सब्जी। हजुरहरूले यसलाई चाहिँ खानासँग, रोटीसँग, ढेँडोसँग, जेसँग खाए पनि एकदमै स्वादिलो हुन्छ। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपाली रेसिपी एन्ड भ्लगलाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र यस्तै यस्तै मिठो र युनिक रेसिपी हजुरको माझ सबभन्दा पहिले आउनेछ भन्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने हजुर सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.